ल है, यति बेला मेयर हर्क साम्पाङले कुलमान घिसिङ र महावीर पुनलाई तत्काल मन्त्रीबाट राजीनामा दिएर बदनामीबाट बच्नुहोस्, बेइज्जत हुनबाट बच्नुहोस् भनेर चेतावनी दिएका छन्, जानकारी गराएका छन्। के साँच्चै उनीहरू बर्बादीको, बेइज्जतीको, बदनामीको बाटोतिर हिँडेका हुन् त? के यो सरकार साँच्चीकै उनीहरूलाई बदनाम गराउँछ त? किनभने कुलमान घिसिङ होइन मन्त्री भएसँगै यति बेला ऊर्जा मन्त्री र त्यसपछि शिक्षा मन्त्री महावीर पुन भएसँगै यति बेला धेरै जनताले आशा गरेका छन् र यो सरकारले यदि गर्न दिएन भने भोलि उनीहरूको छविमाथि दाग लाग्नेछ, उनीहरू पनि एक हिसाबले बदनामै हुनेछन्। नेपालको राजनीतिमा उनीहरूलाई पनि एक हिसाबले मान्छेले गलत नजरले हेर्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर यो कुरा हर्क साम्पाङले बुझिसकेपछि तिमीहरू बदनाम हुन्छौ, त्योभन्दा पहिला नै राजीनामा दिएर बस भनेर एकदमै राम्रो जानकारी दिएका छन् है। साँच्चै यदि काम गर्न सक्ने होइन भने हिजोका र आजकोमा फरक केही हुँदैन, त्योभन्दा राजीनामा दिएरै बसेको राम्रो हुन्छ कुलमान घिसिङ, महावीर पुनहरूले। होइन भने जनताले रुचाएका, जनताले चाहेका पात्रहरू हुन्, तर जनताले भने जस्तो सर्भिसिङ दिन सकेनन् भने फेरि काम छैन है। फेरि उनीहरू पनि बदनामको बाटो, बेइज्जतीको बाटोतिर हिँड्छन् र हिजोका दलहरू र आजका नयाँ अनुहारहरूमा फेरि फरक केही पनि हुने छैन।